यो रेडियो नेपाल हो। अब श्रिया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक 25 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न। सरकारले गरेका कामका बारेमा जनतालाई जानकारी गराउन केन्द्रीय सदस्यहरूलाई अध्यक्ष प्रचण्डको निर्देशन। संसदको अवरोध हटाउने विषयमा सभामुखले आज प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुहुने। ललिता निवास जग्गा प्रकरणमा मुख्य निर्णयकर्तालाई पनि अनुसन्धानको दायरामा ल्याउन सर्वोच्च अदालतको आदेश। र इजरायलसँग सहकार्य गरेको भन्दै हमासद्वारा गाजाका 7 व्यक्तिलाई मृत्युदण्डको फैसला। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नीति, योजना, कार्यक्रम र सरकारले पछिल्ला दिनमा गरिरहेको काम कार्यवाहीका बारेमा आम जनतालाई जानकारी गराउन पार्टी केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको छ। 5 दिनसम्म चलेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक समापन समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले देशभित्रका प्रत्येक घर परिवारलाई भेटेरै पार्टीका काम कार्यवाही र सरकारका राम्रा कामहरूका बारेमा जानकारी दिई प्रचार प्रसार गर्न आम जनता बीचमा पुग्न पार्टीका केन्द्रीय सदस्यहरूलाई आह्वान गर्नुभयो। त्यसका लागि माओवादी केन्द्रले विशेष अभियानका रूपमा 3 महिने अभियान सञ्चालन गर्ने र अभियानमा 7 प्रदेशको 7वटा वडामा आफै खटिने अध्यक्ष प्रचण्डले बताउनुभयो। यसैगरी नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले विभिन्न प्रदेशको इन्चार्ज तोकेको छ। बैठकबाट कोशी प्रदेशको इन्चार्जमा बलदेव खनाल, मधेस इन्चार्जको जिम्मा लीलामणि पोखरेल र बागमती प्रदेशको इन्चार्जको जिम्मा जनार्दन शर्मालाई दिइएको छ। गण्डकीमा देवेन्द्र पौडेल, लुम्बिनी हितमान साक्य, कर्णालीमा मातृका यादव र सुदूरपश्चिम प्रदेशमा डिलाराम आचार्यले इन्चार्जको जिम्मेवारी पाउनु भएको छ। यसैगरी सम्पर्क विशेषमा गिरिराजमणि पोखरेल, उपत्यकामा वर्षमान पुन र जनवर्गीय संगठनको इन्चार्जमा पम्फा भूषाललाई जिम्मेवारी दिइएको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै पार्टी प्रवक्ता कृष्ण बहादुर महराले केन्द्रीय समितिको बैठक सफलताका साथ सम्पन्न भएको र विभिन्न 25 बुँदे समसामयिक प्रस्ताव पारित गरेको जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउने विषयमा आज प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुहुने भएको छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा बस्ने गरी बैठक आह्वान गर्नुभएको सचिवालयले जनाएको छ। सभामुखले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित प्रमुख विपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख सचेतक वा सचेतक सहित उपस्थित हुन आग्रह गर्नुभएको छ। साउन 10 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख विपक्षी दलले सुनकाण्डबारे उच्चस्तरीय छानबिन समिति माग गर्दै बैठक अवरूद्ध गरेपछि त्यसपछिका दुईवटा बैठक सूचना टाँसेर स्थगित भएको थियो। आज दिउँसोका लागि प्रतिनिधि सभाको बैठक तय गरिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी असोज पहिलो साता चीनको भ्रमण गर्नुहुने जानकारी दिनुभएको छ। प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भ कार्यक्रममा हिजो मन्त्री साउदले आफूहरू प्रधानमन्त्रीको चीन भ्रमणको तयारीमा जुटिसकेको बताउनुभयो। उहाँले वर्तमान सरकार सदैव छिमेकी तथा मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध बनाउने र निरन्तरता दिने पक्षमा रहेको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका नेताहरूले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिएका छन्। काठमाण्डुको आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको स्थायी समिति बैठकमा बोल्ने नेताहरूले संसदको गरिमा कायम हुने गरी भूमिका निर्वाह हुन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। संसदको भूमिकालाई प्रभावकारी बनाउन नसकिएकोमा पार्टी नेतृत्वमाथि पनि बैठकमा प्रश्न उठाइएको पार्टीका उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदबाट निर्णय गर्ने र निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि अनुसन्धान गर्न आदेश दिएको छ। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले उक्त आदेश गरेको हो। तत्कालीन समयमा सरकारको नेतृत्व गर्नुभएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले मन्त्री परिषदको बैठकबाट उक्त जग्गा सम्बन्धी विषयमा निर्णय गराउनु भएको थियो। नेपाल सरकारको जग्गा व्यक्तिका नाममा गएको र त्यस्ता निर्णयाधिकारी अनुसन्धानको दायरामा नभई लगाएको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्ने समेततर्फ अनुसन्धान बढ़ी केन्द्रित भएको अवस्था देखिँदा न्याय प्रणालीप्रतिको आम विश्वासको जोखिमतालाई मध्यनजर गर्दै प्रस्तुत संगठित अपराधका विषयमाथि उक्त प्रकरण जोडिएको आदेशमा उल्लेख गरिएको छ। सुन तस्करी प्रकरणबारे थप अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई दिएको छ। सुन तस्करी प्रकरणको थप अनुसन्धान गर्ने गरी हिजो सीआईबीलाई फाइल पठाइएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीलाई दिएसँगै सो प्रकरणमा हिजो पक्राउ परेका 17 जना आरोपीहरूलाई राजस्व अनुसन्धान विभागबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको हिरासतमा ल्याइएको छ। राजस्व अनुसन्धान विभागबाट थप मिसिल अध्ययन र अनुसन्धान गर्न भन्दै पत्र आएसँगै सबै अनुसन्धानको मिसिल र आरोपीहरूलाई पनि हिजो साँझ सीआईबीमा ल्याइएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले बताउनुभयो। सरकारले अति विशिष्ट व्यक्ति भीभीआईपी र विशिष्ट व्यक्ति भीआईपीको स्वास्थ्य उपचार समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्रीस्तरीय निर्णय अनुसार समिति गठन गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यू टनेल उद्धार सुरुङको खन्ने काम सकिएको छ। आज दिउँसो औपचारिक कार्यक्रम भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सुरुङ खन्ने काम सम्पन्न भएको घोषणा गर्नुहुने सड़क विभागले जनाएको छ। 2.5 किलोमिटर लम्बाई रहेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको उद्धार सुरुङसँगै मुख्य सुरुङको काम पनि अब 18% मात्र बाँकी रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सड़क खण्डको सिद्धबाबा क्षेत्रमा गुडिरहेको जीपमाथि पहिरो खस्दा 3 जना घाइते भएका छन्। आज बिहान लु 2 च 2849 नम्बरको जीपमाथि ढुङ्गा सहितको पहिरो खस्दा चालकसहित 3 जना घाइते भएका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलले जनाएको छ।
बुटोलबाट पाल्पातर्फ जाँदै गरेको जीपमाथि पहिरो खस्दा जीपमा सवार चालकसहित 3 जना घाइते भएको स्थानीय विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलसँग सहकार्य गरेको भन्दै हमासले गाजाका 7 व्यक्तिलाई मृत्युदण्डको फैसला सुनाएको छ। गाजापट्टिको एक सैन्य अदालतले इजरायलसँग सहकार्य गरेको आरोपमा 7 जनालाई मृत्युदण्डको सजाय सुनाएको गाजाको गृह मन्त्रालयले जनाएको छ। अदालतले गाजामा अन्य 7 जनालाई 25 वर्षको जेल सजाय सुनाएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थान, बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, सोही प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक 25 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न। सरकारले गरेका कामका बारेमा जनतालाई जानकारी गराउन केन्द्रीय सदस्यहरूलाई अध्यक्ष प्रचण्डको निर्देशन। संसदको अवरोध हटाउने विषयमा सभामुखले आज प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुहुने। ललिता निवास जग्गा प्रकरणमा मुख्य निर्णयकर्तालाई पनि अनुसन्धानको दायरामा ल्याउन सर्वोच्च अदालतको आदेश र इजरायलसँग सहकार्य गरेको भन्दै हमासद्वारा गाजाका 7 व्यक्तिलाई मृत्युदण्डको फैसला। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हौस् त नमस्कार।